मन्दिर जाँदैमा सबै मातै हुन्छ भन्ने होइन, देउता पुज्दैमा माता हुन्छ भन्ने होइन क्या। मेरो नाम दीक्षा कठायत हो, फुटबल प्लेयर एज अ पूर्व।
तपाईँ चाहिँ?
मेरो नाम कीर्तिन तिवारी, म कलाकार हो।
ए, तपाईँ कलाकार हुनुहुन्छ।
हजुर,
कुन फिल्ममा खेलिरहनु भएको छ तपाईँ?
मैले धेरै फिल्म खेलेको छु अहिले।
धेरै भन्दा कति?
मास्टर नि खेलेको छु, हाम्रो अहिले आएको बाह्र गाउँ टूमा सबैमा छु अहिले म।
त्यो मास्टरनीको नाम लिँदाखेरि मलाई एउटा ठ्याक्क सङ याद आयो, न्यात भन्ने गीत सुन्नुभएको थियो? त्यो त ओरिजिनलमा पऱ्यो नि, त्यो त ब्यान्डै भयो नि।
गीत त
तपाईँलाई थाहा छ कि थाहा छैन?
हजुर, त्यो सुन्न त मैले सुनेको छु, त्यो युट्युबबाट हटाइसक्यो त्यो त।
त्यसमा तपाईँको पनि रोल थियो भन्थ्यो नि।
त्यसमा त गीत मात्रै छैन, फिल्म मात्रै छ।
ए फिल्ममा। ल अब तपाईँ भन्नुहोस्, तपाईँ त वेदिका केसीको साथी भनेर भन्नुभएको जस्तो लागेको थियो, मैले सुनेको थिएँ।
होइन होइन सर,
तपाईँ साथी हुनुहुन्न?
नै नै म साथी चाहिँ होइन है कसैको।
किन डराउनु भएको तपाईँ?
नै किन डराउनु, म डरा।
उहाँ 22 वर्षको, तपाईँ 21 वर्षको, तपाईँको त मित भयो नि त उहाँ।
हजुर हजुर, होइन होइन, कसरी मित हुनु? होइन
हेर्नुहोस् त, तपाईँको घाँटीमा पनि माला छ, उहाँको घाँटीमा पनि माला छ।
होइन, माला लाउँदैमा सबै मित हुन्छ भन्ने होइन, सबै मन्दिर जाँदैमा सबै मातै हुन्छ भन्ने होइन, देउता पुज्दैमा माता हुन्छ भन्ने होइन क्या।
तपाईँले पशुपति मन्दिरमा चाहिँ एउटा पीडितलाई, एउटा असहायकोलाई चाहिँ तपाईँले सहयोग गर्नुभयो नि। जसरी उसँग पशुपति मन्दिर दर्शन गर्नु आउँदाखेरि उसँग पैसा नभएको अवस्थामा चाहिँ त्यो व्यक्तिलाई चाहिँ तपाईँले आफ्नै पैसा खर्च सर्च गरेर चाहिँ उहाँलाई चाहिँ आफ्नो स्वदेशमा, आफ्नो देशमा फिर्ता पठाउनु भयो। यो पनि त महान काम गर्नुभएको छ नि त तपाईँले।
हजुर, म चाहिँ उसलाई मात्र होइन, ऊ जस्तो हजारौँ मान्छेलाई मैले मबाट हुने सहयोग चाहिँ मेरो तर्फबाट मैले गरिरहेको हुन्छु। यो संस्कार चाहिँ मेरो बाबाले सिकाएको संस्कार हो। म चाहिँ हरेक मान्छेलाई गरिरहेको हुन्छु, मबाट हुने हेल्प चाहिँ म गर्छु।
अब तपाईँले बाबाको नाम लिइहाल्नुभयो, तपाईँको घर परिवारमा को को हुनुहुन्छ बताइदिनुहोस् न।
म फ्यामिलीप्रति धेरै जोडिनँ, म मेरो बाबालाई चाहिँ जोड्न चाहेँ। मेरो बाबा अहिले बित्नु भएको 4 वर्ष भयो।
हजुर।
मेरो बाबा नै सबथोक हुनुहुन्थ्यो, लाइक अझ पनि मेरो मनमा हुनुहुन्छ।
ए
मैले बाबालाई सबभन्दा धेरै माया गर्छु र गरिरहनेछु। जति जन्म होस् र मैले उहाँकै कोखबाट जन्मिन पाऊँ। एकदम भाग्यमानी, I'm lucky, so यस्तो बाबा पाउनु मैले होइन। जोस् बित्दाखेरि पनि हजुर
भन्नाले तपाईँ चाहिँ मम्मी भन्दा पनि बाबालाई चाहिँ एकदम हृदयबाट प्राणभन्दा पनि माया गर्नुहुँदो रहेछ,
मैले आफूले भन्दा पनि ज्यादा माया बढी
बढी माया गर्नुहुन्छ। तर दुर्भाग्य यो संसारमा हुनुहुन्न।
हुनुहुन्न।
ल, तपाईँ धर्मप्रति कतिको विश्वास हुनुहुन्छ, आस्था राख्नुहुन्छ धर्मप्रति?
म धर्मप्रति विश्वास राख्नुपर्छ। हामी सनातन हिन्दू धर्म भइसकेपछि हामी धर्म जुनसुकै होस् हामी एउटै हो। माथि हामी अलग अलग नामले बोलाउँछौँ तर सबै एउटै मान्छु मैले होइन। धर्म बराबर, सबै एउटै।
जस्तै मुस्लिम, सिख, क्रिस्चियन, हिन्दू, बौद्धिक सबै एउटै हो।
यहाँ जाति नेपालमा अहिले त जातीय द्वन्द्व गरिरहेछन् धर्मको नाममा होइन।
हजुर हजुर
एज सबै एउटै हो, यो द्वन्द्व नगरौँ, झगडा नगरौँ, तर धर्मको नाममा चाहिँ लुट धन्दा नगरौँ। धेरै भइरहेछ अहिले नेपालमा होइन। मेरो चाहिँ के छ, धर्मप्रति विश्वास गर्नुपर्छ, आफूले कर्म पनि गर्नुपर्छ त्यो अनुसारको होइन। त्यो माता हौँ भन्दै त्यो उ गर्दै धर्मको नाममा चाहिँ यो गर्न पाएन। म मन्दिर, म भगवान्लाई एउटा आस्था राख्ने ठाउँ हो है। म मन्दिर जान्छु, मन्दिर म मान्छेलाई हेल्प गर्छु होइन, मान्छेभित्रै हुन्छ भगवान्।
हजुर।
म कहिले मन्दिरमा गएर पैसा चढाउँदैन क्या, भेटीहरू चढाउँदैन। मैले बरु गरिब दुखीलाई जति सक्छु मेरो तर्फबाट मैले गर्छु क्या। म त्यस्तो मान्छे हो। मन्दिरमा मैले दान यताउता त्यस्तो गर्दैन कहिले पनि।
अनि मन्दिर किन जानुहुन्छ तपाईँ त?
म एउटा हाम्रो आस्था राख्ने ठाउँ हो मन्दिर जाने त, आस्था राख्ने ठाउँ। जस्तो घरमा एउटा मेन परिवार हुन्छ नि, को घरको सबभन्दा सदस्य, हामी उही कहाँ जाने हो नि त केही समस्या पऱ्यो भने। हो त्यस्तै हो कि हामी मन्दिर जानुको कारण हाम्रो एउटा आस्था राख्ने ठाउँ हो त्यहाँ भनेको।
ठिक छ। तपाईँ माते धामी झाँक्रीप्रति विश्वास राख्नुहुन्छ कि हुन्न?
म राख्दिनँ, 1% राख्दिनँ, म विश्वास राख्दिनँ। यो सब ऊ हो।
तपाईँ सानो हुँदा त्यही धामी झाँक्रीले उपचार गरेर तपाईँ राम्रो हुनुभयो भनेर,
नै मेरै घरमा पनि धामी झाँक्री छन्, मेरै पनि देउता मान्छन्, तर म विश्वास राख्दैन के। त्यति अन्धभक्त हुने होइन के, विश्वास एउटा आस्था राख्ने ठाउँ हो। त्यति त्यो सबै धामी झाँक्रीले गरिदिने होइन नि त, आफूले गर्ने हो नि त सबै चिज। बिरामी भएको डक्टरले हुने चिज धामी झाँक्री कहाँ गएर हुन्छ त? त्यो त होइन नि त।
तर धामी झाँक्रीले यही दावा गरिरहेछ, डक्टरहरूले इलाज गर्नु नसकेको, उपचार नगर्न सकेको, रोगी बिमारलाई उपचार गर्छ भनेर देखाउनु भइरहेछ।
होइन होइन, त्यो झुट हो, त्यो भ्रम हो, त्यो भ्रम हो। होइन होइन होइन, त्यो सबै भ्रम हो मेरो नजरमा चाहिँ है।
तपाईँ ठ्याक्क वेदिका केसीको बोली बोल्दै हुनुहुन्छ।
होइन, अब वेदिका केसीले पनि कुनै कुरा राम्रो कुरा पनि उठाउनु भयो, कुनै नराम्रो पनि उठाउनु भयो, त्योमा चाहिँ अलिकति मेरो
ल भनिदिनुहोस्, राम्रो कुरा के उठाउनु भयो, नराम्रो कुरा के उठाउनु भयो भनिदिनुहोस्।
होइन। यो जो ढोङ्गे माताहरू छन् नि, झाँक्रीहरू, यिनीहरूको बारेमा चाहिँ एकदम राइट राम्रो कुरा उठाइरह हो। जो समाजमा अहिले भर्खर 22 वर्ष मेरै उमेरको हुनुहुन्छ उहाँ पनि है, उहाँले यतिको कुरा उठाउनु भने कसैले नसकेको कुरा उहाँले उठाउनु भयो हो क्या।
हजुर,
यो कुरा पनि राम्रो कुरा पनि उठाउनु भयो। तर अनि आफै म अहिले माता हो भन्दै आयो, मैले सुनेको कुरा है, माता हो भन्दै आयो, म हो भन्दैमा त कहाँ त्यस्तो हुन्छ त, हुँदैन नि त।
किन एउटा किशोरीले माता बन्नु पाउँदैन त
अनि त्यो पाउँदैन भन्ने होइन, उहाँको विचार हो, पाउनुहुन्छ, तर त्यस्तो गर्न पाएन नि त। माता अरूलाई चाहिँ ढोङ्गी भन्ने, आफै माता भन्ने, अनि हिन्दू धर्म चाहिँ अनि बक्सीहरू हो, यो हो, अनि हिन्दू धर्मै ऊ छ भन्ने चाहिँ त्यस्तो कहाँ हुन्छ त? त्यो अध्ययन गरेर आउनुहोस् के।
भन्नाले उहाँ अज्ञान हुनुहुन्छ तपाईँको विचारमा?
उहाँले राम्रोसँग अध्ययन गर्नु भएको छैन जस्तो लाग्छ उहाँ।
वेदिका केसी उहाँ त
होइन, हिन्दू धर्मको बारेमा नराम्रो पनि केही क्लिपहरू मैले सुनेको थिएँ के।
भन्नाले के सुन्नुभयो तपाईँले बताइदिनुहोस्।
होइन, धेरै आएको छ, अब कति कुराहरू आएको छन्, राम्रोसँग हेरेको पनि छैन है, मैले उहाँलाई राम्रोसँग चिन्दैन पनि। तर उहाँले चाहिँ यो बक्सीहरू हुन्छन्, झाँक्री भनेको बक्सी हुन्छन्, यो हुन्छन् त्यो हुन्छन् भनेको चाहिँ मलाई त्यो चित्तै बुझेन।
उहाँले हिन्दू धर्म मान्नेहरूलाई बोक्सी भनेको छैन, उहाँ झाँक्री धामी झाँक्रीको बन्ने मातेहरूलाई चाहिँ धामी हुनु सक्दैन, उहाँ बोक्सी हुन्छ भनेर भन्नुभएको थियो, धामी झाँक्रीको बारेमा भन्नुभएको।
कुनै झाँक्री हो, बोक्सी हो, धामी हो, उहाँ चाहिँ भन्नुभएको हो।
ल अब भन्नुहोस्, उहाँले जुन अहिले यो धामी झाँक्री यो वेदिका केसी राधिका भन्नु दासीको कुरा गर्दै गर्ने क्रममा तपाईँलाई कस्तो लाग्छ? यो धर्मको यो कुरा उठाउनु ठिक हो कि होइन तपाईँको विचारमा?
यो त ठिकै हो होइन। अब उहाँ साथीले भनिहाल्नु भयो, मैले किन भन्नु पर्यो,
भन्नाले उहाँले बोलेको कुरा सबै ठिक लाग्यो कि गलत पनि छ?
ठिकै छ, उहाँले भने ठिकै हो।
तपाईँ उहाँले भनेको कुरा ठिक हो भनेर कसरी भन्नु सक्नुभयो तपाईँले? कि तपाईँले खानुभएको छ कि उहाँपल्ट
होइन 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 होइन, त्यस्तो
मैले केही खाएको छुइनँ, कसैले खाएको छुइनँ,
केही खानु भएको छैन भनेर कसरी भन्नुभयो तपाईँले?
होइन, मैले बोलेको कुरा गलत चाहिँ छैन है, मलाई लाग्छ तपाईँहरू नै भन्नु होला,
उहाँले भनेको ठिकै हो।
के कुरा उहाँले भन्नुभएको ठिक लाग्यो बताइदिनुहोस्।
तपाईँहरू नै भन्नु होला। होइन,
भन्नुहोस् भन्नुहोस्, डराउनु पर्दैन, हामी प्रहरी होइन, हामी एउटा पत्रकार हो।
ए
बोल्नुहोस्, तपाईँलाई मन
हामीले केही खाएको छैन, हामीले किन उ गर्नु, किन डराउनु, हामी डराएकै छैन।
जति अहिले यो धर्मको नाममा चाहिँ सटर खोलेर दोकान खोलेर बसिरहेका छन् नि धर्मका ठेकदारहरू, यस्तालाई के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस्।
होइन, त्यस्तालाई त लाठी लाउनु पर्छ, त्यस्तालाई त मै भेटेँ भने पनि
तपाईँ पनि त्यही ठगको गाउँमा बस्नुहुन्छ
हो। म मेरो ठग, म ठग नभन्नु है, ठग चाहिँ नै अहिले पहिचान त भएको छ, तर त्यस्तो चाहिँ गर्न पाएन क्या अरूलाई।
होइन? ठगको गाउँ भनेर पहिचान भयो नि त।
त्यो झाँक्री आउँछ भन्दै लाठीले
भन्नुहोस्, उहाँले के के गुनाह गर्नुभएको छ? एउटा भाले माते भएर त्यहाँ गाउँमा कति लुटिरहेछ बताइदिनुहोस्।
अब कति लुट्यो के लुट्यो त्यो पर्सनल मलाई थाहा भएन, तर मिडियामा आएको कुरा चाहिँ मैले भिडियो केही क्लिप पनि देखेँ, त्यो खुट्टाले लाठीले हान्ने, पैताला चटाउने, त्यो चाहिँ गर्नु भएन।
हेर्नुहोस् त, एउटा आमा जस्तो महिलालाई
त्यसले चाहिँ समाजमा के सन्देश दिन्छ? त्यस्तो झाँक्रीहरूलाई त बोक्रै ठ्याक लगाएर लखाड्नुपर्छ,
तपाईँको छिमेकी रहेछ नि त।
लखाड्नुपर्छ, म त कारबाही गर्नुपर्छ। नियम कानुन छ कि नियम कानुनै भएको देश होइन भन्नु पर्यो, मै ठिक लगाइदिन्छु हो भने नत्र कारबाही गर्नुपर्छ।
ए अब तपाईँ सुर्खेत गाउँमा गयो भने त्यो भाले मातेलाई ठिक लगाउनुहुन्छ
नै नै नै, कि कानुनै छैन भन्नु समाजले लाउँछ होइन, तर कानुन छ भने नियम कानुन अनुसार कारबाही हुनु पर्यो क्या।
होइन? एउटा महिलालाई बोक्सीको आरोप लगाएर त्यसरी खुट्टाले चाहिँ हान्नुहुन्छ
अहिलेको 21औं शताब्दीमा आएर पक्षीको आरोप लाउनु पाइन्छ?
हो?
पाइन्छ र? कुन संविधानमा लेखेको छ, कुन कानुनमा लेखेको छ?
पाइँदैन नि।
पाइँदैन नि त। त्यस्तो मान्छेलाई त कारबाही
होइन, तपाईँहरूलाई रिस उठेन त्यस्तो भन्दाखेरि, त्यस्तो दुर्व्यवहार गर्दाखेरि तपाईँहरूलाई रिस उठेन?
हो। हामीलाई रिस उठ्छ क्या, दुर्व्यवहार कसैले गरेको देख्न पनि सक्दैन। त्यही भएर त यहाँ बोलिरहेछौँ, यस्तो नगरौँ, यो द्वन्द्व नेपालमा किन यस्तो गरिरहेछन्? यो एउटा हाम्रो त यो परिवार हो, नेपाल जस्तो देश, म धेरै कन्ट्रीहरू गए पनि, म राम्रो देश छोडेर पनि आएको मान्छे हो, तर नेपालको कति तारिफ हुन्छ क्या, यहाँ कस्तो मिलेर बसेको होइन, यताउता भन्ने कुरा कति हुन्छ।
हो।
यहीँको मान्छेले यस्तो गर्छन्, बुझ्दैनन्, धर्मको नाममा लडिरहेको हुन्छन्।
अब भन्नु त्यस्ता त्यस्ता ढोङ्गीहरू त्यो भनौँ न पाथी भारा भाले माता तपाईँको अगाडि आयो भने तपाईँ के सजाय दिन चाहनुहुन्छ?
अब म त एउटा नर्मल मान्छे हो, मैले के सजाय दिनु? कानुनले दिने,
होइन, गल्ती गर्नेलाई त सजाय दिनुपर्छ नि त। त्यत्रो आमा जस्तो उमेरकोलाई चाहिँ लात्तीले हानेर बोक्सीको आरोप लगाएर हेर्नुहोस् त सडकमा चाहिँ बेइज्जत गरेको, तपाईँलाई गरेको भए तपाईँ के छोड्नुहुन्थ्यो?
कानुनले। मैले छोड्दैन, कानुनी अनुसार कारबाही।
के गर्नुहुन्थ्यो बताउनुहोस्,
म त्यति बेला त उसलाई समातिहाल्थेँ, म भए त्यति बेला ठोक्थेँ। मलाई हान्दाखेरि या झर्पी मलाई पैतालाले चटाउने अनि लाठीले हान्दाखेरि त्यो सहन सक्दैन नि कसैले।
किन ठोक्नुहुन्थ्यो? तपाईँले कसरी आक्रमण गर्नुहुन्थ्यो तपाईँलाई त्यतिखेर हमला हुँदाखेरि?
होइन होइन, नियम कानुन छ, नियम कानुन नभएको देश भए त मैले ठिक लाउँथेँ, छ उनीहरूले गर्थे।
भन्नाले तपाईँले त्यस्तो अपराधी गर्ने ढोङ्गीहरूलाई तपाईँले चाहिँ छोड्नुहुन्छ
मैले छोडिदिनु छोडिदिनु छोडिदिनु, कसैले एउटा मलाई यसो औँला उठाए त छोड्दिनँ, त्यस्तो मान्छेहरूलाई छोडिँदैन।
होइन? तपाईँमाथि तपाईँलाई भन्नु बोक्सीको आरोप लगाएर तपाईँलाई कपाल भुताएर सडकमा घिसाऱ्यो भने, तपाईँलाई खुट्टाले चाहिँ यसरी चटाउनु लगायो भने तपाईँ चुटाएर कानुनलाई पर्खेर बस्नुहुन्थ्यो?
नै नै, त्यति बेला त कुनै आउँथ्यो होला, एक्सन गर्थ्यो होला कुनै, होइन।
के गर्नुहुन्थ्यो बताउनुहोस्।
अब त्यो के गर्थेँ, यहीँ देखाउनु, मलाई गरे भए पो यही गर्थेँ भनेर म यहीँ दिइहाल्थेँ दुई चटकन। अहिले त केही गर्दिनँ, नियम कानुन छ, नियम कानुनले गर्ने हो जे गर्छ। कि नियम कानुनै होइन नभएको देश हो भन्न मै आफै ठिक लगाइदिन्थेँ, मलाई त्यस्तो गरे भए।
ठिक, ल अब तपाईँ भन्नुहोस्, पाथिभरा माताले तपाईँको आफन्तलाई त्यसरी बोक्सीको आरोप लगाएर सडकमा लछार पछार गरेर खुट्टा चटाउने काम गरेको भए तपाईँ के गर्नुहुन्थ्यो सर, बताउनुहोस्।
त्यसलाई त म समातेर पुलिसलाई जिम्मा लगाइदिन्थेँ।
होइन, तपाईँहरूको एउटै बोली भयो नि त, उहाँले पनि पुलिसको जिम्मा लगाउने, तपाईँ पनि पुलिसको जिम्मा लगाउने, होइन? तपाईँ दुईजना मिलेर आउनुभएको त होइन?
होइन होइन होइन, हामी यहाँ भर्खर यहाँ आएको,
मिलेर आएको छैन हामी, भर्खर आएको।
कसैले दिएर पठाएको हो तपाईँलाई
हामीलाई कसैलाई होइन, हामी
हामी कसैको खाँदैन, हामीलाई कसैको आवश्यक छैन।
कि पाथिभरा माताले दिएर पठायो?
होइन
खाएको छैन, हामी कसै केही खाँदैन।
हामीलाई आवश्यक छैन।
होइन, नखाएको भए तपाईँ यसरी कसरी मोटाउनु भयो?
यो भात खाएर मोटाएको
उता त खाए जस्तो पनि जान्छ है, यता त लुरे हो, केही खाँदैन है। म चाहिँ त्यस्तो कसैको एक रुपियाँ खाना पनि खाँदैन।
ल आजको दिनसम्म तपाईँहरूले कतिचोटि भ्रष्टाचार गर्नुभयो?
हामीले गरेको छैनौँ त्यस्तो भन्छ।
अरे चोर नेताहरूलाई क्वेसन गर्नु न, भ्रष्टाचार गर्यो यी नेताहरूलाई त मैले भेट्नु न, भेटे पनि छु है। तर अहिले ठिक गरे जेन्जीहरूले, त्यति बेला गोली पनि लगाएको मेरो यहाँ होइन, अझ पनि दाग छ।
ल तपाईँको नजरमा भ्रष्टाचार नेता कुन छ बताइदिनुहोस्।
तर यो नेपालमा कसले गरिरहेछन् भ्रष्टाचार होइन? यो यार अहिले यो मैले यो कुरा नेताको आउँदाखेरि अहिले आयो क्या, अहिलेको केही युवाहरूले गर्दैछन् है देशमा। बालेन सरकार अहिले छ नि बालेन, अनि अर्को सुदन गुरुङ, उनीहरूले चाहिँ राम्रो गर्दैछन्, खुट्टा तान्दैछन् क्या, राम्रो गर्न दिँदै दिँदैनन् यी अगाडिको नेताहरूको झोलेहरूले।
गुरुङ।
अलिक केही राम्रो गर्न दियो है, अलिक कोही अगाडि बढ्दैछ, अरे हामीलाई फाइदा हुने हो, हाम्रै देशमाथि जाने हो, होइन त?
ओहो, तपाईँ त बालेन र सुदनको त फ्यान हुनुहुँदो रहेछ नि त।
फ्यान होइन, चाहे बालेन सुदनको ठाउँमा तपाईँ आउनुहुन्थ्यो भने पनि मैले तपाईँलाई फुल्ली सपोर्ट गर्थेँ। किन भन्दा हाम्रै देश बन्न लाग्यो, केही गर्न लागेको छ युवाले भनेर सपोर्ट गर्ने हो क्या। कसैको त्यो फ्यान यो गरे, म कसैको पनि फ्यान छैन अहिलेसम्म, हुँदैन पनि। जसले राम्रो काम गर्छ उसलाई सपोर्ट गर्छु क्या,
हो, यो त सही हो। ल
ल हेर्नुहोस् त, तपाईँको साथीले ताली बजाइदियो। तपाईँ त वेदिका केसी भन्दा पनि एक कदम माथि जानुभयो नि। यसरी त सपोर्टै गरेको थिएन वेदिका केसीले त।
होइन, जसले राम्रो गर्छ उसलाई सपोर्ट गर्नुपर्छ क्या।
उसले त धर्मको नाममा धामी झाँक्रीको नाममा मात्रै आवाज उठाउनु भइरहेको थियो। यसरी राम्रो काम गरेको त कसैको तारिफ गर्नुभएको थिएन उहाँले।
होइन, राम्रो नराम्रो सबैमा बोल्ने हो क्या। हामी नेपालको नागरिक हो, बोल्नुपर्छ, राम्रो नराम्रो सबै बोल्नुपर्छ क्या। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ।
के उताबाट पैसा दिएर पठायो तपाईँलाई बोल्नुको लागि?
मलाई त्यो आवश्यक छैन, जरुरत छैन।
हामीलाई कसैले पैसा दिएको छैन।
हामी कसैको एक रुपियाँ खाँदैन, उल्टै दिइरा हुन्छ। यो हामीले समाजसेवी मान्छे पनि हो, यहाँ कठाई समाजमा आबद्ध पनि छु समाजसेवी।
भन्नाले समाजसेवी पनि गरिरहेछ, पीडितहरूलाई असहायहरूलाई सहयोग गर्नु भइरहेछ।
म ए समाजसेवी गरेर हुन्छु हो, म सहयोग गरेर हुन्छु, कसैलाई देखाउँदैन कि यो गरेँ भनेर चाहिँ होइन।
तपाईँ त महान एउटा युवती हुनुहुँदो रहेछ नि त।
हुनु पनि पर्छ। मलाई नेपालकै माया भएर म नेपालमै बसिरहेको छु यत्रो वर्षदेखि।
अब तपाईँको विचारमा यो धर्मको नाममा चाहिँ जसरी अहिले द्वन्द्व भइरहेछ, जसरी काठमाडौँमा वेदिका राधिकाको विवादले चाहिँ हेर्नुहोस् त जनकपुरमा चाहिँ अर्को साम्पाङलाई चाहिँ मन्दिर प्रवेश गर्नुबाट रोक लगाइदियो, यो विषयमा के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ यो विषयमा भन्नु के छ भन्दाखेरि यो द्वन्द्व छोडौँ, यो देशकै मान्छे किन लडेर मर्छौ?
ओ
घाटा अरूलाई हुने होइन, हामीलाई हुने हो, हाम्रै देशको मान्छेलाई हुने हो क्या। अरे पाकिस्तानलाई घाटा हुने हो होइन, अमेरिकालाई घाटा हुने हो, हाम्रै देशको नागरिक मर्ने हुने, हाम्रै देशको नागरिक ऊ हुने हो नि होइन, हो कि होइन? हाम्रै देशको बेइज्जत हुने हो नि। किन यो जातीय द्वन्द्व गर्छौ? हामी सबभन्दा जात बने त हामीले बनाएको चिज हो, सबभन्दा भनेको मान्छे हो क्या। पहिला हामी हो, हामीले बनाएको चिज हो यो जात धर्म सबै। पहिला आफू आफू राम्रो हुनुहोस्, अरूलाई रेस्पेक्ट गर्नुहोस्, सबै मान्छे हो, यही सोच्नु। धर्म जाति यो द्वन्द्व छोड्दा हुन्छ।
भन्नाले मठ मन्दिरमा जात जातिको नाम लिएर चाहिँ भेदभाव गर्नु हुँदैन
नै हुँदैन हुँदैन हुँदैन। म हिन्दू हो, मुस्लिमकोमा म जान पनि पाउनुपर्छ, जान पाउनुपर्छ, स्वतन्त्रता जेमा पनि जान पाउनुपर्छ,
हो। क्रिस्चियनकोमा पनि जान पाउँछ, क्रिस्चियनका ती व्यक्तिहरू पनि हिन्दू धर्मको मन्दिरमा जान पाउँछ।
पाउँछ पाउँछ। त्यो जातीय द्वन्द्व
तर रोक्यो नि त, हर्क साम्पाङलाई रोक्यो नि त।
त्यो किन रोक्नु?
क्रिस्चियन भनेर, पास्टर भनेर, गाईको गाई काटेर खाने भनेर त आरोप लागेर चाहिँ गेटमै रोकिदियो नि त।
त्यो कुन चाहिँ शास्त्रमा लेखिएको छ त यो जातको मान्छे यो भित्र जानु हुँदैन भनेर? कुन चाहिँ उसमा लेखिएको छ? मैले त खै देखिनँ त्यो लेखिएको छ यहाँ जान हुँदैन भनेर चाहिँ। जान मिल्छ, जान मिल्छ,
जान मिल्छ तपाईँको विचारमा?
मेरो विचारमा जान मिल्छ।
भन्नाले हर्क साम्पाङलाई मन्दिर छिन्नु नदिएको त्यो अपराध गर्यो त्यहाँको जनताहरूले, अपमान गर्यो भनेको अपराध गर्यो।
म गएँ, अपमान गरे हो, अपराध होइन, अपमान हो।
किनभने मन्दिरको दर्शन गर्नु जाने भक्तलाई मन्दिर छिन्नु नदियो भने त अपमान गरेको जस्तै भयो नि त।
पाउँछ भक्तलाई, कसैको यहाँ कसैको पर्सनल भगवान हुँदैन, पाउँछ, सबैको अधिकार हुन्छ भगवानलाई ढोग्न पाउने, जो जो भगवानलाई पनि मान्न पाउँछ क्या, उसको अधिकारको कुरा हो, कसैको पर्सनल हुँदैन नि त। यो मेरो भगवान हो यहाँ नआइज भन्ने को हो र तिमीहरू भने हो कि होइन?
हो, सही हो।
जान पाउँदैन त।
तर यो कुरा चाहिँ वेदिका केसीलाई किन नथाहा भएको? तपाईँले बोल्नुभयो नि जुन सही कुरा बोल्नुभएको छ, तर यो ज्ञान त वेदिका केसीमा रहेनछ नि, देखियो नि त।
अब उहाँको कुरा खै अलिकति जातीय धेरै कुराहरू उठाउनु भयो होइन, म यसमा धेरै केही बोलिनँ।
उहाँ पनि केहीबाट परिचालन भएर आएको भनेर आरोप लागिरहेको छ वेदिका केसीलाई।
लास्टमा त खै कुरा उ गर्दा गर्दा खै मलाई त्यो परिचालित त्यो म जान्दिनँ है, तर कुरा चाहिँ उहाँले चाहिँ अलि कुनै कुरा चित्त नबुझ्दो उठाउनु भएको थियो है, अघि भनिसकेँ यो चित्त बुझेन भनेर।
ए कुनै कुनै कुरा चाहिँ चित्त नबुझ्ने कुरा गर्नुभएको छ।
अब कुनै चाहिँ राम्रो उठाउनु भयो है, अहिलेको ढोङ्गी माताहरूलाई चाहिँ गोक्रे ठ्याक लगाएर लखाउनुपर्छ भन्ने कुरा
खै त त्यही ढोङ्गी माते झाँक्रीले नि उहाँलाई रिहा गर्नुलाई हेल्प गर्यो। उहाँ नआएको भए अहिले आजको दिनसम्म थुनामा हुनुहुन्थ्यो। त्यही माते झाँक्रीले उहाँलाई सपोर्ट गरेपछि उहाँ रिहाई हुनुभयो, नभए त जेलमा सर्नुहुन्थ्यो।
हो हो।
अब उहाँ कसको लागि लड्नुहुन्छ त?
नै यहाँ कोही त राम्रो, यहाँ त कोही राम्रो मान्छे पनि छन्, राम्रो धर्मको उसमा गर्ने पनि छन्, तिनलाई त हामीले ढोङ्गी होस् भन्न मिलेन नि त, राम्रो ज्ञान दिने मान्छे पनि छन् क्या।
कसलाई सजाय दिनुहुन्छ उहाँले? सुन्नुमा आएको छ तपाईँ पनि भोलि माते झाँक्री बन्नेतिर लाग्नु भएको छ अरे। तपाईँ भोलि के साँच्चीकै माते झाँक्री बनेर काम गर्ने?
म माते झाँक्री होइन,
अनि तपाईँको त्यो रूप रङमा त माते जस्तो देखिरहेको छ त।
म त यो कुनै व्यक्तिलेबाट चाहिँ म उसको होइन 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 परिचालक त होइन, उस मन्दिर दर्शन गर्न आएको थियो होइन, उसँगै गइयो, थोरै मलाई पनि केही अध्ययन गर्न मन लाग्यो, ऊ सँगसँगै हिँडेँ मैले होइन, दुई चारवटा मन्दिर दर्शन गरेँ, मलाई थोरै इन्ट्रेस्ट लाग्यो होइन, यो चाहिँ मलाई आफै मन लगायो लगाएको, त्यो
परिचालक तपाईँले माला लगाएको के हो तपाईँलाई थाहा छ?
मलाई लगाएको मलाई थाहा हुँदैन त, शिवजीको लगाइरहेको शान्तिको बुद्ध हाम्रो देशमा जन्मिएको नि बुद्ध शान्ति देश भनिन्छ नि त, मनमा पनि शान्ति हुन्छ यो लगाउन।
हजुर हजुर,
यो चाहिँ मेरो साथीको नेम हो।
त्यो पनि बताइदिनुहोस् न, देखाइदिनुहोस् न, खुलेर देखाइदिनुहोस् के के हो।
यो चाहिँ सिराज मेरो साथी हो, टिकटकर होइन। यो एउटा मुभी हेर्न आएको थियो, धुरन्धर मुभी नेपाल। ऊ हिन्दू, ऊ मुस्लिम हो, हिन्दूलाई यति सपोर्ट गर्छ कि लाइक सायद कमै मान्छे देखा हुन्छु। मलाई चाहिँ ऊ एकदम मनपर्छ, मेरो बेस्ट फ्रेन्ड हो।
हेर्नुहोस् त, तपाईँले मुस्लिमको नाम लिइहाल्नुभयो। यही मुस्लिम र हिन्दूको बिचमा हेर्नुहोस् त, अस्ति भर्खर तराईमा कति द्वन्द्व भयो, त्यहाँ गोली चल्यो, केही युवाहरू शहीद पनि हुनु पर्यो।
मैले देखिरहेको हो।
हेर्नुहोस् त।
त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो। जातीय उसमा चाहिँ द्वन्द्व गर्नु भएन, आफ्नै देशको नागरिक मार्नु भएन, यो बालबच्चाहरू मार्नु भएन, यो चाहिँ गलत हो, एकदम गलत हो, यो बन्द गरिदिनु म त यही भन्छु। सबै हामी मान्छे हो, जात धर्म हामीले बनाएको चिज हो, सबभन्दा ठुलो कुरा हामी हो क्या। हामी रह्यौँ भने देश रहन्छ, देश रह्यो भने जनता रहन्छन्, अनि हामी नै रहेन, देशै रहेन होइन, जनतै रहेनन्, अनि धर्म के को लागि?
हजुर हो,
धर्म यो जातीय द्वन्द्व किन गर्नु छ? यो गर्नु आवश्यक छैन जस्तो लाग्छ मलाई। हामी मान्छे हो सबैले, म हिन्दू हो, म मुस्लिमकोमा गएर खान सकेँ, ऊ मुस्लिम हो हिन्दूकोमा आएर खान सक्यो, त्यो खानै नहुने ऊ गर्नै नहुने होइन क्या। म शुद्ध शाकाहारी भेज हो बच्चैदेखि, मैले कसैको हत्या गर्दैन, मासु पनि खाँदैन, म एकदम शाकाहारी मान्छे हो। किन भन्दा म कसैको हत्या गर्दैन, उसलाई पनि जिउने अधिकार छ। म यतिसम्म कि म झाँक्री माता हो यो भन्दिनँ क्या, म हुन पनि होइन, तर हिन्दू धर्ममा चाहिँ आस्था राख्छु, मठ मन्दिरहरू यसो आस्था राख्ने ठाउँ हो भन्छु म।
तपाईँको अगाडि हिन्दूको बदनाम गर्ने त्यस्ता व्यक्तिहरू अगाडि भेटे भने त्यस्ता व्यक्तिलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त अब के भन्नु, अन्तिममा आएर बन्द गर्नुहोस् यो धर्मको नाममा चाहिँ यो आफ्नै देशको मान्छे नलडाउनुहोस्, आफै बदनाम नहुनुहोस्। आफ्नो देश कति बदनाम भइरहेछ भन्ने कुरा थाहा छैन क्या, अलिकति यार बुझ्ने गर्नुहोस्। हाम्रो देश कस्तो कस्तो देशले कति ऊ भन्छ, हाम्रो देशलाई कति रेस्पेक्ट गर्छ, नेपालीहरू कति मनको सच्चा यो बहादुर भनेर उ गर्छ। आफ्नै देशमा द्वन्द्व चलाउने, सच्चा भनेको आफ्नै देशको मान्छे लड्ने, यो त भएन नि त।
हो, तपाईँले भन्नुभएको 100मा 100% राइट छ। तर हेर्नुहोस्, हिन्दू धर्ममा चाहिँ भेदभाव गर्यो, ठगी धन्दा गर्यो, यो भनौँ न भक्तजनलाई चाहिँ एउटा चाहिँ कथा वाचन गर्नेमा चाहिँ लुटको धन्दा गर्यो, पैसा कमाउने धन्दा गर्यो भनेर आरोप लाग्छ हिन्दू धर्महरूलाई चाहिँ। तर त्यही हिन्दू धर्मकै देशमा आएर जस्तै क्रिस्चियनहरू, जस्तै मुस्लिमहरू, उनीहरूले धर्म परिवर्तन गराउँदाखेरि हेर्नुहोस्, नेपालीलाई धर्म परिवर्तन गराउँदाखेरि
नै नै नै, यो धर्म परिवर्तन गराउनु पनि हुँदैन। नै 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 नै, यो धर्म परिवर्तन गराउने होइन, उसको मनले खुदै चाह्यो भने आफै परिवर्तन हुन सक्छ होइन। तर यो गर त्यो गर त्यो अर्काले भन्ने होइन क्या, खुदै उसको मनले चाह्यो भने ऊ आफै हुन्छ क्या।
तर ती सोधा सादा नेपालीलाई चाहिँ धर्म परिवर्तन गर्नुको लागि हरेक चिज लोभ लालच दिएर उहाँलाई कसरी धर्म परिवर्तन गराउन सकिन्छ, त्यस्तो त्यस्तो चाहिँ भनौँ न झुटो आश्वासन दिएर चाहिँ धर्म परिवर्तन गराएको त हामीले घटनाहरू धेरै देखिरहेको छौँ।
सोधा सादालाई नै नै त्यो
त्यो बारेमा चाहिँ कोही चुक्क बोल्दैन।
देखाएको छ। त्यस्तो मान्छेलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ, राम्रोसँग उपचार हुनु पर्यो, तिनीहरूको कारबाही हुनु पर्यो क्या। त्यस्तो भएन धर्म परिवर्तन गराउने होइन, कसैले कसैलाई गराउने होइन के, आफै हुने हो। मनभित्रबाट आयो भने उसको इच्छा हो, जुन धर्म पनि बन्न सक्छ, त्यो कुनै शास्त्रमा लेखा छैन त यो धर्म बन्न सक्दैनस् भनेर, उसको इच्छा हो। तर इच्छाले बन्न पाइन्छ कसैले।
इच्छाले बन्नु पाइन्छ हो, तर विरोध गर्नेलाई के भन्न चाहनुहुन्छ?
म धर्मको विरोध गर्नेलाई म यही भन्न चाहन्छु, कुनै धर्मको विरोध नगर, एउटै हुन्, सबै एउटै हुन्, हामी मान्छे हौँ, कुनै धर्मको विरोध नगर, सबै एउटै हुन्, बस यही भन्न चाहन्छु म।
धर्मको विरोध गर्नेलाई चाहिँ तपाईँको विचारमा राधिका दासी चिन्नुहुन्छ कथा वाचन गर्ने, वेदिका केसीमा के फरक छ?
चिन्छु राम्रो, सुनेछु कथा। उहाँहरूमा चाहिँ अब मैले कसैलाई कम्पेयर गर्दैन है, के फरक छ।
अहिले उहाँ पनि हिन्दू धर्मप्रति आस्था राख्ने दुवैजना हुनुहुन्छ, तर उहाँ दुवैजना अहिले चाहिँ युद्धको मैदानमा उभिनु भइरहेछ।
दुवैजना।
तपाईँ कसको पक्ष लिनु सक्नुहुन्छ ल यो दुईटामा एउटा?
म स्वतन्त्र मान्छे हो, कसैको पक्ष लिँदैन। कुनै राधिकाको उहाँ माता चाहिँ होइन है, म माता भन्यो भने चाहिँ मान्दिनँ म, उहाँ चाहिँ कथावाचक हो, माता चाहिँ होइन, माता झाँक्री कुनै पनि होइन।
होइन, तपाईँलाई राधिका दासीलाई चाहिँ माता भनेर सम्बोधन गर्दाखेरि तपाईँको टाउको किन दुख्यो?
राधिका दासी कहाँ माता भएर आउनु भयो, कहाँबाट उ गर्नु भयो, माता होइन नि, उहाँ त कथावाचक हो, कथा वाचन गर्ने मान्छे हो।
भक्तजनले, तर भक्तजनले माता भनेर सम्मान दिइरहेछ।
यो माता बनायो भन्दैमा बन्छ र त्यो अरूले त्यो होइन नि त। म त भोलि बनुलामा ठुलो मान्छे हो भनेर अनि तपाईँहरूले मानिदिँदैमा म ठुलो मान्छे भन्ने हुन्छ त?
अनि भगवानलाई मात्रै भगवान भनेर मान्दाखेरि त भगवानको रूपमा आकारमा आयो।
त्यो होइन नि।
भगवानलाई भगवानै नमानेपछि त त्यो भगवानलाई कसले पूजा गर्छ?
भगवान त आफूभित्र हुन्छ क्या, भगवान त आफैभित्र हुन्छ। आफूले राम्रो कर्म गर्यो भने त्यसको फल राम्रै पाउँछ क्या।
भोलि तपाईँलाई माते भनेर सम्मान गर्यो भने के तपाईँले इन्कार गर्नुहुन्छ कि स्वीकार गर्नुहुन्छ?
मैले इन्कार गर्छु, म माता चाहिँ होइन है भनेर मैले इन्कार नै गर्छु। मेरो पेसा के हो म त्यही हो भन्छु। उहाँले कथावाचक गर्नुहुन्छ, म चाहिँ माता भनेर हुन्छ?
होइन, तपाईँले कसैले तपाईँलाई सम्मान गरिरहेछ भने उसको अपमान गर्ने, यही हो तपाईँको
होइन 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 होइन, मलाई सम्मान गर्छ भने मैले पनि सम्मान गर्छु।
हो। सम्मान गर्नुहुन्छ भने माते भन्दाखेरि स्वीकार्नुहोस्।
होइन होइन, ती कस्ता भेडाहरू हुन् त, कस्ता भेडाहरू जनता हुन् त, ऊ कथावाचक हो भन्दै भन्दै माता मानिदिने को हुन् त? कथा राम्रो कथावाचक हो म एउटा रूपले।
यहाँ धामी झाँक्रीलाई त माता पिता मानिरहेछ भने एउटा कथा वाचन भनेर माता मान्दाखेरि के अप्ठ्यारो भयो तपाईँलाई?
होइन होइन, यो उनै अबुझ हुन्, जसले मान्छ उनै अबुझ हुन् मेरो हिसाबमा।
होइन, गुरुलाई माता मान्छ कि मान्दैन? शिक्षकलाई माता मान्छ कि मान्दैन? पिता मान्छ कि मान्दैन?
मान्दैन पिता, गुरु मान्छ, पिता मान्छ है।
गुरु पिता भने के हो? माते भने के हो?
गुरु पिता होइन, माथे भनेको त्यो मलाई थाहा भयो।
एउटा सम्मान हो, आदर्श हो, आदर्श हो, सम्मान हो।
सम्मान उसलाई आदर गर्ने,
एउटा उच्च दरको लेभलको एउटा दर्जा दिन्छ नि, त्यस्तो दर्जा पाउनुलाई चाहिँ माते पितेको दर्जा हो क्या, त्यो सम्मान हो।
माता पिता भनेको आफ्नो बाउ सम्मान हो, बाउभन्दा नि माथि राखेको हुन्छ कसैले, अनि उनलाई चाहिँ माता पिता मानिदिनु पर्ने हामीले, उहाँहरूले कथावाचक गर्ने, अनि हामीले माता पिता बाउ आफ्नो बाउ आमाभन्दा माथि।
ल, तपाईँले पितालाई मात्रै पिता मान्नुभयो, आमालाई त माता मान्नु भएन तपाईँले।
मैले किन मान्छु नि,
किनभने पिताको मात्रै तपाईँले नाम लिनुभयो।
होइन मैले not interest, मैले फ्यामिलीको कुरा जोड्न चाहिनँ, तर हो भगवान्को रूप हो, भगवान्भन्दा नि माथि हो आफ्नो बाउ आमा भनेको।
त्यही भनेको माते भनेको भगवानको रूप हो।
तर चाहिँ मेरो चाहिँ के छ,
जन्म दिने मात्रै आमा बुवा हुँदैन, कर्म दिने पनि आमा बाउ हुन्छ।
हो मलाई धेरै मान्छेले
हो, त्यही आधारले मान्नुहोस्, तपाईँ स्वीकार्नुहोस्। कसैले तपाईँलाई माते भनेर सम्मान दिइरहेको छ भने त्यो उसको नजरमा तपाईँ माता हो। तपाईँले जन्म दिएर मात्रै तपाईँ माता बन्नुभयो भनेर यो भ्रम छोडिदिनुहोस्। गुरु शिक्षामा पनि माता पिताको दर्जा पाउँछ, यसरी बुझ्नुहोस्।
होइन होइन नै माता पिता पाउँछ, तर सबैले त्यो माता म आफै स्वयं माता हुँ भन्दै आउनेलाई त मानिँदैन है।
ल, भगवान्लाई पनि त माता पिता भन्छ नि त। भगवान्को त विष्णु छ, शङ्कर छ, उहाँलाई पिता भन्छ, भगवान् पनि भन्छ। किन भनेको त? दुर्गा मातालाई माता भन्छ, आमा भन्छ, किन भनेको त? एउटा इच्छा जागेर न भनेको। उहाँलाई खुसी प्राप्त भयो, उहाँलाई इच्छा लाग्यो, उसले भगवान्लाई माता पिताको रूप देखेपछि त उहाँको मनभित्रबाट आयो नि त। हो, त्यस कारणले माताको शब्दलाई चाहिँ हामीले चाहिँ सम्मान गर्नु सिक्नुपर्छ। जसले राम्रो काम गरेको छ भने त्यस्तालाई चाहिँ हामीले माता पिता मान्नै पर्छ। र अब भन्नुहोस्, यस्ता धामी झाँक्रीलाई तपाईँ माता पिता मान्नुहुन्छ कि हुन्न?
म कसैलाई पनि मान्दैन माता पिता। अह, यस्ता धामी झाँक्री उनीहरूको पेसा के उही रूपले चिन्छु मैले। कसैले कथा वाचन गर्छन् म कथावाचिका भनेर चिन्छु, अरू अर्काले केही गर्छ म त्यही भनेर चिन्छु।
तर हिन्दू रीतिरिवाजमा चाहिँ गुरुहरूलाई चाहिँ माता पिता भन्ने चलन छ नि, तपाईँको विचारमा कस्तो के छ भन्नुहोस्?
मेरो विचारमा चाहिँ केही भन्नु छैन, मैले चाहिँ गलत हो, म चाहिँ मान्दिनँ,
यो गलत हो। वेद पुराणमा चाहिँ लेखेकै छ माता पिताको सम्मान गर्नुहोस् भनेर, कदर गर्नुहोस् भनेर।
लेखा छ लेख्न होइन, तर मैले चाहिँ मान्दिनँ। मेरो यही
होइन, तपाईँले नमान्नुको कारण के हो बताइदिनुहोस्। के घटना घटेको छ तपाईँ?
मेरोमा मैले मेरो जीवनमा त्यस्तो त केही छैन है, तैपनि मैले आफ्नो बाबुआमाभन्दा माथि कोहीलाई पनि मान्दिनँ, सबभन्दा आफ्नो बाबुआमाभन्दा माथि
त्यस्तो के घटना घटेको छ तपाईँको जीवनमा? ल, तपाईँको विचारमा तपाईँलाई भोलि कोही व्यक्तिले पिता भनेर सम्मान गर्दाखेरि तपाईँले मान दिनुहुन्छ कि हुन्न उहाँलाई?
मान्दैन नि, भनिहाल्यो त उसले हो।
होइन, तपाईँ धर्ममाथि विश्वास राख्नुहुन्छ कि हुन्न?
धर्ममा त म धेरै विश्वास, मन्दिर जान्छु।
मन्दिर जानुहुन्छ, के भन्नुहुन्छ मन्दिरमा गएर?
मन्दिरमा अब आँटेको माग्ने, अरू के माग्ने हो,
के भनेर माग्नुहुन्छ भगवान्को अगाडि उभिएर?
त्यति बेला थाहा हुन्छ। अब भने अहिले भन्ने आउँदैन।
भन्न आउँदैन। ल, अब तपाईँ दुवैजनालाई हाम्रो मिडियामा धन्यवाद।
नमस्कार।
नमस्कार, thank you so much.